यहाँ पछाडि पछाडि दिदीले मकैको बिउ हाल्दै यहाँ चाहिँ हाम्रो है गाइस यो चाहिँ। हेलो नमस्ते है सम्पूर्णलाई, फेरि पनि स्वागत छ है सुब्बा गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र है अनि भिडियो चाहिँ के कस्तो लागिरहेछ हजुरहरूलाई है, मेरो भिडियोहरू राम्रो नलागे राम्रो लागे नलागे पनि हेरिदिनु होला, माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, त्यो नै हो। र अनि आज चाहिँ के अरे फागुनको 12 गते है, आज चाहिँ हाम्रो यहाँ गाउँभन्दा तल है, मिरिङ खोला पारी उता कौदी है, उता कम तल चाहिँ हाम्रो आज मकैको बिउ हाल्न गएको छ। त्यही भएर अनि अब टाइम भयो नि त मकैको बिउ हाल्ने टाइम पनि, त्यही भएर अनि अहिले हाम्रो बाबा चाहिँ गोरु लगाएर गइसक्यो होला, अनि दिदी बहिनी नै गइसक्यो है अघि नै। अनि म चाहिँ अहिले यहाँ जाँदैछु, घरबाट निक्लिसक्यौँ। हेरौँ आजको दिन के कस्तो हुन्छ है, सबै राम्रोसँग देखाउने छु, हेरिदिनु होला। साथी हो, म चाहिँ अहिले यहाँ छेल्जीमा पुगेँ है त। यस्तो भयो बबाल देखिरहेको छ होला, यहाँ हेर्नु होला, यता नि छ। म चाहिँ अहिले यहाँ गेटनिर पुगेँ है, छेल्जी तल। यहाँ चाहिँ अनि मिक्स कट ल्याङ्ग्वेज एन्ड सात कन्या रुदी परिवार है चाहिँ मिलेर बनाएको यो चाहिँ गाइज हो। मजाले हेर्नु होला, यहाँबाट फेरि यस्तरी गयो भने त बबाल, यहाँ फेरि यस्तरी गर्नै पऱ्यो, बाटो जाँदैन, त्योबाट जानुपर्ने हुन्छ है। यो रुम चाहिँ बाटो जानुपर्ने हुन्छ म चाहिँ है। यस्तो दामी देखिरहेछ सरर है मजाको। म चाहिँ यताबाट जान्छु है त गाइज। अब यहाँ रुम्चेको खेतहरू पनि देखाउने छु तपाईँहरूलाई है, को कसको छ, कोही कस्तो छ है, सबै देखाउने छु। जङ्गलै जङ्गल यहाँ छ फेरि, यस्तै छ बाटो, यस्तो मजाले। फेरि भैँसी गोठ पनि छ फेरि गाइज हो। पिपलको रुखै बबाल, यो चाहिँ बबालै छ फेरि। यस्तो छ है यहाँबाट सर रुम्चे पाखा गाइज, यहाँ रुम्चे पाखा रुम्चे छ है। म जाने चाहिँ उता पारी हो, यताबाट नि होइन, यताबाटै हो म चाहिँ। अनि अहिले जाने बेलामा चाहिँ ओह्रालो नै ओह्रालो जानुपर्छ। भरे आउने बेलामा ठाट्टै फेरि कौदीबाट यता पारी आएर ठाट्टै माथि आउनुपर्ने हुन्छ गाइज हो। गाह्रो नै छ नि हो। लगभग लगभग सबैको मकैको बिउ चाहिँ हालिसके जस्तो छ है, सबैको यहाँ मकैको बिउ हाल्नुपर्ने चाहिँ सबैको हालिसके जस्तो छ। हाम्रै मात्रै बाँकी भएको जस्तो छ गाइज हो कौदीमा चाहिँ। आजबाट हाम्रो पनि खलास हुनेछ होइन, त्यसपछि सोह्रको मात्रै बाँकी हुन्छ। अनि आनन्दरी आनन्दरी सोह्रको सकेपछि चाहिँ एकछिन फेरि फ्री हुन्छ। त्यसपछि फेरि गाइज हो वैशाखबाट फेरि मकै खन्न सुरु झाप कि झाप। यही सबैको मकैको बिउ चाहिँ हालिसके जस्तो छ है साथी हो। त पारी कमा कमा पनि झिलिमिली, कमामा पनि ट्याक्क है, सबै काममा गएको जस्तो छ अहिले चाहिँ। त तलियो कोइस्यौँ सबैको हालिसके जस्तो छ है साथीभाइ हो। यिनीहरूलाई बाटो कस्तो दामी देखेको यो ढुङ्गाको है, ढुङ्गा यता वरिपरि ढुङ्गा बिसाएको, ढुङ्गा हालेको बानोमा यस्तो दामी देखेको गाइज हो। हेर्नु होला पारी यो चाहिँ रोचे फाँट भयो तलको चाहिँ है, यसलाई चाहिँ रोचे पाखा भनिन्छ। हेर्दा हेर्दा है, हेर्दा हेर्दा अब फेरि पनि गोठ फेरि लेकतिर लाने बेला भइसक्यो गाइज हो होइन। अब एकछिनपछि फेरि अब यो फागुनको के अरे 16मा चाहिँ भैँसी गोठहरू चाहिँ सबै माथि माथि उँचोतिर लान्छ है, लेकतिर लानेछ। अनि हाम्रो चाहिँ सोसोमा लान्छ पछि चैतको 1 गते है। त्यसपछि फेरि वैशाखबाट फेरि वैशाख जेठबाट चाहिँ हाम्रो माथि फेरि लेकमा सुरु हुन्छ। सबैको मकै हालेछ यार योपालि त, धेरै जस्तोको मकै हालेछ है योपालि चाहिँ। हेर्नु होला यस्तो मजा देखिरहेको छ रौँचे है। यो चाहिँ रुम्चे पाखा, रुम्चे खेत। हामी जाने चाहिँ कौदी पारी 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 कौदीमा है त गाइस। ल भुजुङको खेतै खेत छ नि यो, भुजुङमा खेतको कमी छैन, केटा हो केटी हो। योपालि त मामा नुमाको पनि मकै हाल्ने विचार छ क्या, सबै जोतिसकेको छ त, मकैको बिउ नि हालिसके जस्तो छ है। यो भित्ताको यो सबै के अरे मामा नुमाको है गाइस हो। त्यो चाहिँ यो यिनीहरू सब मामा नुमाको है यो। अनि तलको चाहिँ सोल्टी छुयाहरूको, त्यसपछि सोल्टी लालजङ्गाहरूको है सब मकै। यो पाखातिर पनि सबै मकै मकै हाल्ने रहेछ योपालि चाहिँ गाइज हो। साथी पाउने भयो मकै बोक्ने बेलामा चाहिँ है, मकै खन्ने बेलामा। धन्यवाद।
कुरी त्यसै गाडी रोड बनाएर यार कामै लागेन यार, छोइ त सब बिगारिदियो खेतहरू यार। यस्तो मजाले खेत गरिरहेको थियो सबैजनाले, फक्कडमा गाडी रोड गेट खेतको बिचमा हालिदिएर त्यसै न गाडी हिँड्ने न केही हिँड्ने, त्यस्तो बेकार भएको रोड भएको खेत पनि सब बिगारिदियो। यस्तै छ, के गर्ने है, यस्तै छ साथी हो, यस्तै छ। हाम्रो बाबाले चाहिँ गोरु जोत्न सुरु गरेन होला। हेरेर गोरु चाहिँ सुरु गरेन जस्तो पनि लागिरहेको छ, के गर्यो होला। ट्याक्क आज दिनमा मैले पनि गोरु झ्याममा जोत्ने हो गाई चाहिँ, मैले पनि गोरु जोतेको हेर्नु होला है, फेरि बबाल जोत्छु नि, फेरि म पनि प्रो हो नि, फेरि म पनि गोरु जोत्नेमा त फेरि खतरा हो नि, फेरि बबाल जोत्छु मैले पनि गोरु चाहिँ। नपताउ फेरि पताउँदैन होला फेरि तपाईँहरूले, बबाल जोत्छु फेरि। अहिले म चाहिँ यहाँ यो चाहिँ मिरिङ खोला है साथी हो, मिरिङ खोला, मिरिङ खोला है। अनि यहाँ तल नि यस्तो छ, यो चाहिँ साँगो भयो है। यो साँगो चाहिँ हामीले नै बनाएको थियौँ, किनकि गाई गोरु भैँसीहरू होइन यो गोठ सार्ने बेलामा नदी खोलामा गाह्रो हुन्छ नि त, त्यही भएर अनि यो चाहिँ हामीले बनाएको थियौँ होइन त। अनि अब यी हेर्नु होला साँगो चाहिँ हामी यहाँ, म चाहिँ यहाँ माथिबाट झरेको, यो चाहिँ मिरिङ खोला साथी हो। यो चाहिँ अब म चाहिँ यो माथि है, अझै पनि मलाई चाहिँ 10 मिनट जति लाग्छ होला माथि गएर उतै जानुपर्छ है। टाढा छ नि केटा हो, एकदम टाढा छ यहाँ चाहिँ। लगभग गाउँबाट त लगभग 1 घन्टै लाग्छ होला यार, भारी बोकेर गयो भने त ओहो 2-2.5 घन्टै लाग्छ गाई चाहिँ, पुरै टाढो छ फेरि, यस्तो टाढो छ कि थोरै पानी खाएर जानु पर्ला है। भरे त्यहाँ फेरि पानीको अभाव हुन्छ गाई हो। साथीहरू पानी खायो है त, कति मिठो हो, चिनी हालेको भन्दा पनि गुलियो छ त हौ साथीहरू। आहा कति गुलियो हो, चिनी हालेको भन्दा नि। पानी पानी गाउँको आफ्नै गाउँठाउँको मूलको पानी नै मिठो क्या साथी हो। कौदीभरि मकैको बिउ हाल्न चाहिँ धमाधम है गोरु जोत्ने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ हाम्रो है गाइस, यो चाहिँ हाम्रो खेत 1 2 3 4 5 7वटा चाहिँ हाम्रो खेत हो। हाम्रो चाहिँ अहिले मकैको बिउ हाल्न सुरु भएको छैन है गाइस हो। एकछिन पहिला यो चाहिँ धुलै गरेर जोतेर त्यसपछि फेरि यहाँबाट मकै हाल्न सुरु हुन्छ है गाइस हो। बाबाले चाहिँ गोरु जोत्दैछ है त्यहाँ। ट्याक्क हामी चाहिँ अनि यो कालो यसरी के अरे कोतारेर त्यसपछि अनि यो कुनाको है यो झारहरू चाहिँ हामीले फाल्नुपर्ने हुन्छ यसरी है। यसको चाहिँ फालिसक्यो हामीले। आमाम गाउँ त्यहाँ माथि छ गाइस हो, त्यहाँबाट यसरी ऊ यसरी। ल गाइस कि काम धमाधम काम चाहिँ यसरी गर्नुपर्छ है गाइस हो। ल यहाँ गोरु जोत्ने काम। म चाहिँ है यहाँ झार फाल्दैछु, यसरी फाल्नुपर्छ है। यो भित्ताको चाहिँ टिलिलो टल्किने गरेर फाल्नु है यसरी। यस्तो झार चाहिँ यसरी गाइस हो, यसरी उकाल्नु पर्ने हुन्छ है। यो भित्तातिरको चाहिँ पछि धेरै फेरि अहिले टिल्लो टल्किने गरेर उकाल्यो भने चाहिँ पछि फेरि झार धेरै आउँदैन नि त, मकै खन्ने बेलामा सजिलो हुन्छ नि त होइन, धेरै काम के अरे लम्किँदैन नि त। त्यही भएर झार चाहिँ यसरी गर्नुपर्छ साथी हो। आफ्नो गाउँठाउँतिर कसरी उकाल्छ है त्यो पनि भन्नु होला कमेन्टतिर। हाम्रो चाहिँ यसरी उकालिन्छ है गाइस, यस्तो धुलोमा ट्याक्क खै यसरी गाइस हो, यसरी उकाल्नुपर्छ साथी हो। गाउँमा यस्तो खेतको है, खेतको यो कालो चाहिँ यसलाई चाहिँ कालो भएको झार चाहिँ ट्याक्क लगाएर आहा। ए गाइस, बुतुतै बुतुतै ए गाइस, मकैको बिउ हाल्न चाहिँ हाम्रो यहीँ हाम्रो एकदम दामी गोरुहरू यिनीहरू। एच राजामा जा जा, खररै खररै खररै। ओहो राजामा, ओहो ओहो रोहित, ओहो ओहो रोहित। कहाँ हाल्नु होला है गाइस। रोहित ल हाई ल।
हाई।
गोरु जोत्न धमाधम भइरहेछ है गाइस। पछाडि पछाडि दिदीले मकैको बिउ हाल्दैछ है गाइस हो। यसरी हालिन्छ है बुझ्ने गाउँमा चाहिँ फेरि गोरुको पछाडि पछाडि। राजा है। रोहित क्या? गुड गुड। हाम्रो चाहिँ यहाँ दुईवटा मात्रै बाँकी छ है गाइस, यो दुईवटा मात्रै बाँकी छ। मकै हाल्ने चाहिँ यहाँ माथि आइपुगिसक्यो है। एक, दुई, चारवटा चाहिँ हालिसक्यौँ। अब यहाँ पाँचवटामा हाल्दैछ। त्यसपछि यो दुईवटा बाँकी हुन्छ। त्यसपछि काम सिद्धिन्छ केटा हो। ल है।
साइको साइको भिरिङ छ। ठ्याक्कै यो दुइटा मात्रै बाँकी छ। यो चाहिँ फेरि ब्याडी हो होइन, यसमा चाहिँ पछि धानको बिउहरू रोप्ने ठाउँ हो। अनि मकै हाल्ने चाहिँ यो तल मात्रै, अब बाँकी चाहिँ यो तलको मात्रै सक्यो गाइज हो। पानी परिरहेछ फेरि, अलिअलि पानी परिरहेछ साथी हो। तलको नि सिद्धिन लाग्यो। पानी परेपछि फेरि जाडो पर्ने भयो केटा हो। माथि गाउँमा चाहिँ पानी परिसक्यो जस्तो छ, जहाँसम्म लाग्छ। मेला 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 छ मेला। ओहा ओहा। है ल, मकैको बिउ हालेको पनि सक्यो होइन त। अब हामी चाहिँ अब चिया सिया खान्छौँ, त्यसपछि घरतिर जान्छौँ है त। ल मजाले खा केटा, मजाले खा। दिनभरि ज्योतिषी मजाले खानु पऱ्यो नि होइन। अब घर जाने बेला भयो तिमीहरूको बाबु राजाहरू। ल एकदम गुड छ नि फेरि यिनीहरू। ल यहाँ बाबा चाहिँ यहाँ फेरि हाल्दैछ, यहाँ बाना भत्किएको थियो, बाना हाल्दैछ। सक्यो गाइज हो, सक्यो सक्यो सक्यो। सानो भात जमाइ हाँ। अब जाने अब गोठमा। रोहित चिया थुला। चिया त्यसमा खाएर चाहिँ ट्याक्क टिफिनको ढकनमा। ल ल ल खाम खाम, अब खा। चिया सिया खाएर अब गइहाल्नुपर्छ हामी। ल है ल ल। यहाँ हाम्रो खाजामा चाहिँ फेरि अहिले अब भात नखाने भयो कि अरे, अब यो चाउचाउ चिया खाएर जानु पर्ला। काम सिद्धिहाल्यो है, टाइममै काम सिद्धियो। अब घरतर्फ लाग्ने हो सबैजना। आइज आइज आइज। खबी बा। ए ङा उरा ए उले टाउन थिए। ए। साथी हो, अब चाहिँ आजको काम पनि सिद्धियौँ होइन। आज मकैको बिउ हाल्ने पनि सिद्धियौँ। अनि हामी चाहिँ यहाँ चिया सिया पनि खायौँ। अनि अब हामी घरतिर जाँदैछु है। बाबा चाहिँ यहाँ माथि गोरु धोएर जानेछ गोठतिर। अनि हामी चाहिँ यहाँ गाउँतिर है, भर्खरै खेतबाट निक्लेको। र अनि आजको हाम्रो यहाँ मकैको बिउ हालेको अनि भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई होइन, रमाइलो लाग्यो होला, गाउँठाउँको याद आयो होला भिडियो हेरेर। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु सबैबाट है। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला है। अनि भन्दै बाई बाई सबैजनालाई।